नमस्कार, हाइवे एक्सप्रेसमा स्वागत छ, म रोहित केसी। दर्शकवृन्द, नेपाली माटो यति मलिलो छ कि यहाँको जमिनमा अन्नको बिउ छर्नु पर्दैन, फाले मात्रै पनि फल्छ। विश्वमा कमै देश छन् जसको भूगोलमा जहाँ पनि कुनै कुरा फल्छ र फुल्छ। तराईको फाँटदेखि पहाडको छातीमा यस्तो गुणत्व बोकेको देश हो नेपाल, जसले धेरै कुरालाई जीवन प्रदान गर्न सक्छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालको माटो र भूगोललाई बिर्सेर धेरै युवाहरू प्रदेशमा वा भनौँ विदेशमा, त्यो पनि खाडीमा सम्भावना खोज्न गइरहेका छन् र नेपाली माटोभन्दा विदेशको मरुभूमि मलिलो देखिरहेका छन्। तर त्यो दृश्य बाहेक नेपालमा यस्ता युवाहरू पनि छन्, उद्यमीहरू पनि छन् जसले नेपालमै सम्भावना देखिरहेका छन् र नेपाली माटो खोस्रिएर यहाँ नै सुन फलाउने प्रयास पनि गरिरहेका छन्। आज हामी कार्यक्रममा यही विषयमा बोल्दछौँ र उनीहरूको सम्मानार्थ कार्यक्रम पनि तयार पारिएको छ। 2 वर्ष अघिबाट व्यावसायिक बाख्रा पालन थालेका शङ्कर मैनाली र उनका श्रीमती सरस्वती मैनालीले माउ बाख्रा, ब्याट र मासुका लागि बाख्रा पालन गरेर मनज्ञ आम्दानी लिन थालेका छन्। 20 वर्ष अघिदेखि परम्परागत रूपमा बाख्रा पाल्दै आएका मैनाली परिवारले केही गैर सरकारी संस्थाको सहयोगमा 75 लाख रुपियाँ लगानीमा आधुनिक तरिकाले बाख्रा पालन सुरु गरेका छन्। यसअघि उनीहरूले जङ्गलमा चराएर बाख्रा पाल्दै आएका थिए। मैनाली परिवारको फर्ममा हाल जमुनापारी, बरबरी, बियर र तराई लोकल गरी 7 उन्न जातका करिब 175 माउ बाख्रा र 25वटा बोका छन्।
बोयर छ, बारबेरी छ, सानन छ, अरू सब माथि छन्।
मैनाली भन्छन्, एउटाले 5000सम्म फाइदा दिन्छ। सबैको हिसाब गर्दा वर्षमा 15 लाख रुपियाँसम्म आम्दानी गरिन्छ। व्यावसायिक रूपमा पालन गर्दा बाख्राबाट अन्यमा भन्दा निकै राम्रो आम्दानी लिन सकिने उनको भनाइ पनि छ। बाख्रामा यति ठूलो लगानी गरेको देखेर सुरुमा धेरैले आश्चर्य मानेको उनले बताए, तर आम्दानी आउन थालेपछि तिनै छरछिमेकी र आफन्त पनि प्रशंसा गर्ने गरेको उनको अनुभव पनि छ। बाख्राको स्याहार, गोठको सरसफाई र औषध उपचारमा समेत मैनाली दम्पतिले मिलेर काम गर्ने गर्दछन्। 500 क्षमताको खोर निर्माण गरेका मैनालीले अर्को वर्षबाट पूर्ण क्षमतामा बाख्रा पाल्ने योजना पनि बनाएका छन्। बिग्रिएर घाटा पर्ने हो कि भन्ने आशंकामा सुरुमा क्षमता अनुसार पाल्न सकिएन, तर जति धेरै राख्न सक्यो उति फाइदा रहेछ। 3 वर्षको अनुभवले यही सिकायो, मैनाली भन्छन्। बाख्रा पालन अन्य पेसाभन्दा सजिलो र फाइदाजनक देखिएको श्रीमती सरस्वतीले पनि बताइन्। बाख्राको आहारका लागि उनीहरूले 2 हेक्टर जमिनमा किमो, टाङ्की, कोइरालो र मकैचरी जस्ता डाले घाँसको समेत खेती सुरु गरेका छन्।
मैनाली दम्पतिले बाख्रा पालन स्रोत केन्द्रको रूपमा विकास गर्ने लक्ष्य राखेको पनि बताए। बिउ बोका र माउ बाख्राको माग धेरै आउन थालेपछि कृषि विकास कार्यालयका प्राविधिकहरूको सल्लाहमा स्रोत केन्द्रको रूपमा विकास गर्ने योजना बनाएको उनीहरूको भनाइ पनि छ। सरस्वतीका अनुसार माउ बाख्रा र ब्याडे बोकाको लागि कास्की, स्याङ्जा र ओखलढुङ्गा जिल्लाका किसानहरू आफू कहाँ आउने गरेको जानकारी दिइन्। यस क्षेत्रमा अन्यले पनि मैनाली परिवारबाट बाख्रा पालन सिकेर आम्दानी लिन थालेको स्थानीयहरू बताउने गर्छन्। नाम राममाया तामाङ, ठेगाना गढीमाई नगरपालिका, उमेर 22 वर्ष, बारा जिल्ला गढीमाई नगरपालिका 16 डगाहाकी 22 वर्षीय राममाया तामाङ स्थानीय उच्च माविमा कक्षा 12 सम्मको अध्ययनपछि वैदेशिक रोजगारीका लागि दुबई जाने योजनामा थिइन्। आमा बाबुलाई दैनिक कामकाजमा सघाउनु बाहेक उनीसँग अरू कुनै काम पनि थिएन। पारिवारिक पृष्ठभूमिका कारण पनि उनलाई धन आर्जनको भूत चढेको थियो। तामाङले वैदेशिक रोजगारीको योजना बनाउँदै गर्दा काठमाडौँ सिउचाटारका दिनेश कार्कीसँगको भेटले उनको सबै योजना परिवर्तन मात्र भएन, अरूले विदेशमा कमाउने पैसा बाबुआमाको कामलाई सघाउँदै घरमै बसेर कमाउन सफल पनि भइन्। एक वर्षअघि कार्की र तामाङले गाउँमै बसेर केही गर्ने योजना बनाएर प्रशंसा बहुउद्देश्य कृषि फर्म खोली भैँसी पालन गर्ने उनीहरूको योजना अहिले जिल्लाकै नमुना पनि बनेको छ। पशुपालन व्यवसाय अन्यको तुलनामा दिगो र सेवामूलक भएकोले भैँसी फार्म खोलेको सञ्चालकहरूले बताए। सुरुमा मासु उत्पादनका लागि पाडा पालन गरेका उनीहरूले अहिले 20वटा दुधालु भैँसी गोठमा राखेका छन्। एक वर्षअघि आफ्नै लागि रोजगारीको खोजीमा रहेकी तामाङले अहिले स्थानीय 8 जनालाई रोजगारी समेत दिन भ्याएकी छिन्।
अब जहाँ पनि त कमाउनै पर्ने हो एक दिन त होइन। उहाँले भन्नुभयो कि कृषिमा एकदम राम्रो हुन्छ होइन, कृषिमै गर्दा राम्रो हुन्छ, बाहिर पनि जानु पर्दैन। मम्मी बुवाहरूले सबै भन्नुभयो, गाउँमै आएको होइन, सब त्यही गर्नु राम्रो हुन्छ, आफ्नै गाउँघरमा बसेर गरेको धेरै राम्रो हुन्छ। त्यही भएर गाउँमा आएको अवसर किन छोड्नु, गाउँमै खोलेर गर्दा राम्रो हुन्छ भन्नुभयो। अनि त्यही भएर उहाँहरूको सपोर्ट पायो मैले। हामी तिनजना गर्दा अहिले टोटल गर्दा यस्तै अहिले लगभग 21 लाख भयो होला यही प्रशंसा कम्पनीमा मात्रै होइन। अब मिलिजुलीको त उहाँहरूलाई थाहा होला होइन, यो प्रशंसा कम्पनीमा चाहिँ अहिलेसम्म त्यति छ। यो 20वटा भैँसीमा चाहिँ अब 20 लाख गयो होला, अब अझै थप्ने तर्फ छ, अझै भइरहेछ।
यस्तै काठमाडौँ सिउचाटार निवासी दिनेश कार्की पनि व्यवसाय कृषि गरी देशमै आत्मनिर्भर हुने उद्देश्य बोकी बारा झरेको बताउँछन्। उनले मिलिजुली कृषि फर्म मार्फत मासु उत्पादनका लागि पाडा पालन गर्ने सोचले जग्गा भाडामा लिई टहरा बनाए। पाडाबाट नियमित आम्दानी नदेखेपछि उनले दुधका लागि भैँसी पालन गर्ने सोच बनाए। अहिले उनको सोचले मूर्त रूप पनि लिइसकेको छ। प्रशंसा र मिलिजुली दुईवटा बहुउद्देश्य कृषि फर्म मार्फत हाल 1 करोड भन्दा बढी लगानी पनि भइसकेको छ। उनको फर्ममा स्थानीय र गुजराती जातका गरी 20वटा भैँसी र मासुका लागि 5वटा पाडा पनि छन्। अहिले दैनिक 110 लिटर दुध पनि उत्पादन भइरहेको छ। स्थानीय बजारमा 55 रुपियाँ प्रति लिटर दुध बिक्री हुने गरेको उनले बताए। दैनिक 5000 रुपियाँदेखि 5500 आम्दानी हुने र सबै खर्च घटाएर मासिक 1 लाख रुपियाँसम्म बचत हुने गरेको उनीहरूको अनुभव पनि छ।
कृषिमा नै अलिकति केही गरियो भने नेपाललाई चाहिँ तपाईँको सानो भए पनि यसरी व्यावसायिक किसिममा गर्न सकिन्छ है भन्ने जानकारी गराउनको लागि पनि म आफू यो पेसामा।
काम गर्न इच्छुक छ। हाम्रो यो गोठसोट र रेन्टहरू गर्दाखेरि 50 लाख गर्दाखेरि हामीले भैँसीमा दुध दुहुने भैँसीमा चाहिँ 1 करोड लगानी गर्ने अनुमान गरेका छौँ, लाग्छ भन्ने अनुमान गरेका छौँ, गरिरहेका छौँ। अहिले हाम्रो लगभग लगभग 1 करोड खर्च हुन पनि आइसकेको छ।
दुध पुर्याउन पनि अन्यत्र जानु पर्दैन। गाउँमै रहेको सङ्कलन केन्द्रले दुध किनिदिने गरेको छ। सफलतातर्फ अघि बढिरहेका उनीहरूलाई राज्यको तर्फबाट पाउने सहयोगको बारेमा भने कुनै पनि कुरा थाहा छैन। अहिलेसम्म राज्यको तर्फबाट कुनै पनि आर्थिक एवं प्राविधिक सहयोग नपाएका उनीहरूले राज्यको मुख ताक्नुभन्दा आफै जाँगरिलो बनेर आँट गर्न सके असम्भव भन्ने केही नभएको बताउँछन्।
आफ्नै पुँजीले सुरु गरेको लगातार 2 वर्ष भयो। यो 2 वर्षको बिचमा हामीलाई कतैबाट पनि हामीलाई नेपाल न त नेपाल सरकारबाट न त कुनै सङ्घ संस्थाबाट 1 रुपियाँ पनि पैसा हामीले सहयोग पाएका पनि छैनौँ। आर्थिक र प्राविधिक दुइटै सहयोग हामीले अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ।
र निरन्तर कृषि कर्ममा लागिरहेका छन्। विश्रामपछि स्वागत छ। तपाईँले न्युज 24 टेलिभिजनमा हाइवे एक्सप्रेस बीच हुनुहुन्छ र हामीले कृषि कर्ममा संलग्न नेपालीहरूको बारेमा बोलिरहेका छौँ। दर्शकवृन्द, कृषि प्रधान देश नेपाल तर कृषिमै कमजोर भइसकेको छ। कुटो कोदाली चलाउन जाँगर मारेर युवाहरू विदेशी भूमिमा यसरी गइरहेका छन् कि नेपालमा अब युवा भेट्न नै गाह्रो होला जस्तो भइसकेको छ। नेपालमा कुटो कोदाली चलाउन लाज मान्नेहरू लाज मान्नै पर्ने काममा विदेशमा भने आफ्नो श्रम र पसिना बगाइरहेका छन्। यसै भन्दाखेरि कि सबैले गुलामी नै गर्न गएका हुन् भनेर भन्न चाहिँ मिल्दैन, किनभने यस्ता युवाहरू पनि छन् जसले उतै गएर देशका लागि पनि केही गरिरहेका छन्। तर यहाँ बस्नेहरूले यो बुझिरहेका छन् कि धेरै यसका लागि जाँदैछन् र नेपालमै बसेर नेपाली माटोको मलिलोपनलाई नभुल्नेहरूलाई भने उनीहरूले सम्मान गरि नै रहेका छन्। नाम जङ्गबहादुर शाह, ठेगाना बोधवन बारा। राजधानीवासी घरमै बसेर बारा र चितवनको जिउँदो माछाको स्वाद लिन पल्किसकेका छन्। राजधानीमा जिउँदो माछा भित्र्याउने श्रेय भने जान्छ मत्स्य व्यवसायी जङ्गबहादुर शाहलाई। उनले 2069 सालबाट बारा र चितवनबाट जिउँदो माछा लगेर राजधानीमा बिक्री गर्न थालेका हुन्। उनले बल्खु, कुलेश्वर, कलङ्की, गोङ्गबु, त्यसैगरी सामाखुसी, वसुन्धरा, पेप्सीकोला, चाबहिल लगायतका स्थानका 55 भन्दा बढी पसलमा होलसेल मूल्यमा माछा बिक्री गर्ने गरेका छन्। पहिले त उनी प्राविधिक रूपमा जानकार थिएनन्, जसका कारण पहिलो गाँसमै ढुङ्गा भने झैँ भयो। पहिलो पटक लगेका माछा सबै मरेपछि घाटा भयो। त्यस विषयमा कतैबाट जानकारी नपाउँदा झन्डै 75% माछा बाटोमै मरे।
कस्तो छ ढुवानीमा समस्या छ कि छैन?
एकदम समस्या छ ढुवानीको लागि त। पहिला त अहिले 4 वर्ष भइसक्यो अहिले जिउँदो माछा सञ्चालन गरेको, तर नेपाल सरकारले अहिलेसम्म जिउँदो माछाको कुनै ठाउँ नदिँदाखेरि तपाईँको ढुवानीमा आफ्नै प्राइभेट गाडीमा लगेर हामीले हिल ट्याकमा पानी हालेर चाहिँ ओसार पसार गर्छौँ। त्यसमा पनि बाटोदेखि जिल्ला विकासको नाटक हुन्छ, जिल्ला विकासबाट पैसा खोज्छन्, अब त पुलिस प्रशासन रोक्छ गएर करेन्ट बिलको करेन्टको कुरा गर्छन्, जो भेटनेरी कुरो हुन्छन्, जुन कि स्वदेशी माछा आफ्नै देशमा उत्पादन भएको माछालाई चाहिँ यसरी चाहिँ लागू गर्दाखेरि एकदम समस्या भएको छन्। कति साथीहरूले माछाको जिउँदो माछाको कारोबार गरेर लाखौँ लाख डुबिसकेको अवस्था देखिएको छ। त्यसमा राज्यले चाहिँ ढुवानी र प्लस बजार यो दुईटा चाहिँ व्यवस्था जुन कि जापान, चीन, विदेशहरूमा कस्तो छ भने तपाईँको ढुवानीको माछा जिउँदो माछाको छुट्टै ढुवानीको किसिमको गाडी तयार गरिएको छ। राज्यले चाहिँ विदेशमा चाहिँ यस्तो यस्तो कामको लागि सबभन्दा अगाडि गरेको, तर नेपालमा यो देखिएको छैन पनि। हामी आफ्नै तरिकाले लन्छौँ, जसमा कि तपाईँको कुनै ग्यारेन्टी हुँदैन कि 70-75% कुनै दिन माछा पनि मरिदिन्छ, त्यसमा वातै घाटा लागेर कति साथीहरूले छोडिसकेको अवस्था छ। त्यस कारणले यो ढुवानी प्लस बजारको चाहिँ व्यवस्था राज्यले एकदम तुरन्तको तुरन्त गऱ्यो भने एकदम एकदम ठिक हुने थियो भन्ने हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घको सोचाइ छ।
तरपछि जङ्गबहादुर शाहले भने जिउँदो माछा व्यवसायको बिडो थाम्ने साहस भने गरे। उनी जङ्गबहादुरका कारण अहिले राजधानीमा छ्याप छ्याप्ने जिउँदो माछा पाइन्छ र उपभोक्ताको भान्सामा ताजा माछा पनि पाक्दै आइरहेको छ। नेपालमै सबैभन्दा बढी माछा उत्पादन हुने जिल्ला बाराबाट सालै 150 किलो माछा लगेर व्यवसाय थालेका थिए। अहिले चितवनबाट समेत आयात गरी दैनिक 15.5 क्विन्टलसम्म माछा उनले बिक्री गर्ने गर्छन्। अहिले उनी वार्षिक करिब 14 करोडको जिउँदो माछाको कारोबार गर्ने गर्दछन्। बाराका 96 गाविसको 650 पोखरीमा माछा उत्पादन हुन्छ। व्यवसाय फस्टाउँदै गएपछि उनले 12,000देखि 15,000 मासिक तलबमा काठमाडौँमा 3 जना र बारामा 8 जनालाई रोजगारी समेत दिएका छन्।
कृषि विकास मन्त्रालयबाट हालसम्म बजारीकरण र प्राविधिक विषयमा कुनै पनि सहयोग प्राप्त भएको छैन, तैपनि उनी व्यवसायमा सक्रिय नै छन्। 7 जनाको परिवार रहेको जङ्गबहादुरले पहिलो पटकको घाटा लागेर व्यापार छोडेको भए अहिले कहाँ हुन्थे कहाँ थाहा हुने थिएन। तर व्यापारलाई निरन्तरता दिइरहँदा उनी अहिले बारा र चितवनबाट दैनिक 15 क्विन्टलभन्दा बढी जिउँदो माछा ल्याएर राजधानीका 52 देखि 55वटा पसल मार्फत बिक्री गर्ने व्यवस्था मिलाएको बताउने गर्छन्।
राज्यले त एकदम अहिले माछा मिसन कार्यक्रम जिल्ला जिल्लामा सञ्चालन गरिएको छ, जुन हेक्टरमा 3 लाख रुपियाँको योजना पनि आएको छ, नेपाल सरकारले गरेको अवस्था छ। तर त्यसमा म नेपाल मत्स्य व्यवसायी सङ्घको तर्फबाट के भन्न चाहन्छु भने यो यसरी मात्र भएन, बजारीकरण अहिलेसम्म जुन कालीमाटी त्यत्रो देशको ठुलो बजार हो तर पोखराको बजारमा छ, तर स्वदेशी जिउँदो माछा भनेर कायम गरिएको अवस्था छैन। जुन अहिले तत्काल राज्यले त्यो गर्नुपर्ने छन्, किन धेरै लाखौँ लाखौँ युवाहरू पनि अहिले माछामा लागिसकेका छन्, पहाडदेखि तराईदेखि पहाडसम्म। र बजारीकरणले गर्दाखेरि जुन नेपाल मत्स्य व्यवसायी सङ्घले 2069 सालमा बल्खु तथा कृषि तरकारीबाट बजारबाट सुरु गरिएको जुन सुरु गरेको अहिले चाहिँ हजारौँको सङ्ख्यामा देशभरि नै जिउँदो माछा सञ्चालन भइरहेको अवस्था छ। तर के गुनासो छ भने व्यापारी वर्गहरूलाई चाहिँ उपभोक्ताहरूलाई चाहिँ माछा खुवाउनु, स्वदेशी माछा खुवाउन चाहिँ सोच राखेका छन्, सबै साथीहरूले भिडिसकेका छन् उत्पादनदेखि लिएर बजारीकरण। तर सरकारले राज्यले चाहिँ अहिलेसम्म माछाको लागि अहिलेसम्म बजारको चाहिँ व्यवस्था कहीँ गरेको देखिएको छैन। यो चाहिँ तुरन्त लागू गर्न चाहिँ राज्यले गर्नुपर्ने देखिएको छ, किनभने पहिलादेखि नै जुन माछाको लागि चाहिँ विशेष अरू पनि सामान छन् जुन नाकाबन्दीले गर्दाखेरि अहिले देशमा मान्छेहरू एकदम एकदम समस्या परेको, त्यस्तै माछा पनि आउँछ। त्यो माछालाई चाहिँ बजारीकरण गर्दा एकदम राम्रो हुन्थ्यो। र यो माछालाई पनि जस्तै अब दुधको गाडी भयो, एम्बुलेन्स भयो, हाम्रा मिडियाका साथीहरूको जुन गाडी भयो, जुन विदेशी गाडीहरू आउँछन् जुन डाइरेक्ट कहीँ रोकिँदैन, त्यो तरिकाले पनि माछालाई चाहिँ स्वदेशी माछालाई अग्रसरता गरेर यो त्यही सरह एम्बुलेन्स सरह नै यसलाई डाइरेक्ट कहीँ जाँदाखेरि रोकछेक नहोस्, बन्दी पनि हुँदा पनि माछा चाहिँ जाओस्, यही चाहिँ राज्यले गरिदिँदाखेरि योभन्दा पनि जुन लाखौँ लाखौँको साथीहरू अहिले माछामा लागिरहेका छन् उत्पादनदेखि बजारीकरणसम्म, त्यस्तो चाहिँ योभन्दा पनि दसौँ गुणा मान्छेहरू चाहिँ अब चाहिँ लाग्छन्, किनभने अहिले माछा मिसन पनि राम्रो छ देखिएको छ र माछा मिसनको साथसाथ जबसम्म बजारीकरण हुँदैन तबसम्म यो चाहिँ केही सम्भव देखिएको छ।
पोखरा, दाङ, सिन्धुली, बर्दिया र चितवनबाट पनि जिउँदो माछा बिक्री गर्ने व्यवस्था छ। सँगै काम सुरु गरेको 4 जनाले पहिलोपल्ट नै घाटा लागेपछि हात झिके, तर मैले हरेस नखाई केही वर्ष अघि मात्र सञ्चालनमा आएको बल्खु तरकारी बजारमा 1.5 लाखको लगानी गरेर एक्लै पसल सुरु गरेको पनि उनले अनुभव सुनाएका छन्। जिउँदो माछा ढुवानी गर्न आवश्यक पर्ने प्राविधिक जानकारी लिन भारतको आन्ध्र प्रदेशका विभिन्न स्थान पनि पुगेका छन् जङ्गबहादुर। माछा विज्ञसँग सल्लाह लिएर व्यवस्थापन गरे त्यसपछि असफलता बेहोर्नु परेको छैन जङ्गबहादुर भन्छन्। राजधानीमा जिउँदो माछाहरू रहु, कमन, त्यसैगरी ग्रास, बिग हेड, सिल्भर, नैनी लगायतका माछा बाह्रबाट उनले लगेर बिक्री पनि गर्ने गर्दछन्। कृषि कर्ममा उनको लगावले उनलाई अहिले आत्मनिर्भर बनाएको मात्र छैन, उनी एउटा नमुना व्यवसायका रूपमा अगाडि आइसकेका छन्। गाईको सेवामा तल्लीन भएको कारण केवल 5 घण्टा सुत्ने गर्दछन्। पौडेल दम्पतिको गाई पालनको व्यस्तताले गर्दा उनीहरूसँग दर्शकवृन्द, भाग्य त नेपालमै छ, तर दुर्भाग्य कि भाग्य खोज्न नेपालीहरू विदेशमा भौतारिरहेका छन्। विदेशको मरुभूमिमा श्रम, पसिना, रगत खर्चेर त्यहाँ धेरै कुरा उब्जाउ गर्न सक्ने नेपालीले नेपालमा भने केही गर्न नसक्दा दुःखद स्थिति सिर्जना भइरहेको छ। आखिर गर्नेले त सक्दो रहेछ कि नेपालमा मासिक 1 लाखसम्म कमाउँदो रहेछ, कि अरू युवाले नेपालमा गर्न सक्दैनन् होला? प्रश्न चुटिलो बनेर उब्जिएको छ। तर यसको जवाफ त्यही विदेशमा काम गरिरहेका युवाले भने स्वयंले पनि दिन सकिरहेका छैनन्। अब हामी भन्छौँ कि स्वदेशमा फर्क्यौँ र मलिलो माटोमा सुन फलाउने प्रयास गरौँ। हवस् त, आजको कार्यक्रम यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्ने बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडालाई धन्यवाद। हामी सबै बिदा हुन्छौँ। नमस्ते।